जमैकाली धावकको सफलताको सनसनीले यतिखेर दुनियाँ आश्चर्यमा छ। लगातार 3 ओलम्पिकका छोटो दूरीको दौडमा कुल 9 स्वर्ण पदक। एथलेटिक्सको 100 मिटर दौडलाई रोमाञ्चक मात्र मानिन्न, यसमा स्वर्ण जित्नेहरूप्रति संसार नै नतमस्तक हुन्छ। त्यसमाथि पनि बोल्टले 100, 200 र 4 गुणा 100 मिटर रिलेमा गरी लगातार 3 ओलम्पिकमा 9 स्वर्ण पदक भिरे। उनको दौडाइको वेगलाई विभिन्न नाम दिएका छन्। लाग्छ रङ्गशालामा मानिस होइन, चितुवाको वेगमा कोही दौडिरहेको छ। कहिले रनिङ बर्ड त कहिले लाइटनिङ। विभिन्न उपनामले परिचित बोल्टले शनिबार फेरि एकपटक अर्को उपनाम पाएका छन्। त्यो नाम हो ह्याट्रिक हिरो। बोल्टको प्रेरणामा जमैकाले शनिबार रियो ओलम्पिकको 4 गुणा 100 मिटर रिलेमा स्वर्ण जितेको छ। दौड पूरा गर्न जमैकाको टोलीलाई 37.27 सेकेन्ड समय लागेको थियो। रियो ओलम्पिकमा बोल्टले 100 मिटर र 200 मिटरमा यसअघि नै स्वर्ण जितिसकेका छन्। यो सँगै विश्व जगतमा तीव्र गतिका धावक बोल्टले लगातार 3 ओलम्पिकमा 3वटा स्वर्ण जित्ने खेलाडीको इतिहास समेत रचेका छन्। जमैकामा जन्मिएका धावक बोल्टको नाममा 100 मिटर र 200 मिटरमा विश्व कीर्तिमान सदाबहार रहेको छ। यी दुईवटा स्पर्धामा विश्व कायम गर्ने बोल्ट एक मात्र खेलाडी हुन्। विश्वका तीव्र गतिका जमैकाली धावक बोल्टले रियो ओलम्पिकको 100 मिटर र 200 मिटर दौडमा स्वर्ण जितेर लगातार 3 ओलम्पिकमा यो सफलता हात पारेका छन्। उनले यही स्पर्धामा सन् 2008 को बेजिङ तथा सन् 2012 को लन्डन ओलम्पिकमा पनि स्वर्ण पदक जितेका थिए। ट्र्याक एन्ड फिल्डका सबैभन्दा महँगा खेलाडी बोल्टलाई बेजिङ ओलम्पिकदेखि उछिन्ने कुनै पनि खेलाडी निस्किएका छैनन्। यससँगै लगातार 3 ओलम्पिकमा 3 स्वर्ण अर्थात् ह्याट्रिकको ह्याट्रिक कीर्तिमान बनाएका बोल्टका लागि रियो ओलम्पिक 2016 अन्तिम ओलम्पिक यात्रा हुन सक्ने खेल विश्लेषक बताउँछन्, किनभने बोल्टले सन् 2017मा हुने वर्ल्ड च्याम्पियनसिपबाट सन्यास लिने घोषणा गरिसकेका छन्। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रिया लक्ष्मी कार्कीको रिपोर्ट।